नेपालमा राम्रो अपर्च्युनिटी नपाएको कारणले गर्दा उहाँहरू त्यहाँ जानुभयो। उहाँहरू इन्डियाबाट खेल्नुभयो, नेपालबाट खेलेको मान्छे नेपालबाटै खेल्नु पऱ्यो नि त। बेटर अप्सन र उसको लागि हिजो पनि त्यो अप्सन थिएन, अहिले पनि अप्सन नभएका कारणले गर्दा हाम्रा थुप्रो खेलाडीहरू, थुप्रो युवाहरू विदेशिन परिरहेको छ। त्यसले गर्दा खेलकुदमा पनि बिस्तारै खडेरी पर्ने हो कि, जसरी कृषि क्षेत्रमा खडेरी पऱ्यो भने अन्न उत्पादन हुन सक्दैन, उब्जनी हुन सक्दैन, अनि यो के भन्छ, के लाग्छ भन्छ खडेरी पछि
अनिकाल अनिकाल अनिकाल।
अनिकाल लाग्छ भन्छ। त्यस्तै गरेर भोलि गाउँ गाउँमा त युवाहरू छैनन्, अब सहरमा पनि हाम्रा होटल, रेस्टुरेन्ट्स, अन्य फ्याक्ट्रीहरूमा काम गर्ने युवाहरू पनि नपाएर अप्ठ्यारो स्थितिमा जान सक्ने स्थिति छ। र म किन यो भनिराखेको छु भने जबसम्म बिजनेसहरू राम्रोसँग चल्दैन, बिग कम्पनीजहरू, नेसनल कम्पनी होस् इन्टरनेसनल कम्पनीहरू राम्रोसँग चल्दैन र उनीहरूले खेलकुदमा लगानी गर्दैनन्, कमसेकम 1% खेलकुदमा यो बिग इन्डस्ट्रिजहरूले र स्मल इन्डस्ट्रीहरूले पनि खेलकुदमा बजेट छुट्याउने परम्परा भयो भने खेलकुदमा फेरि पूर्ण रूपले चाहिँ यो एक्टिभ हुन्छ भन्ने मलाई लाग्छ। अहिले खेलकुद बजेटका अभावले गर्न खोजेको कार्यक्रमहरू पनि गर्न नसकिरहेको परिस्थिति छ। यो परिस्थितिमा पूर्ण रूपले सुधार आउँछ भन्ने मलाई आशा र विश्वास छ। र म अन्तमा अहिले पोखराको बर्निङ इस्युज, पोखराको डेभलपमेन्ट र डेभलपमेन्ट भइसकेको इन्टरनेसनल एयरपोर्टको विषयमा उठिसकेको छ। यो विषयमा पनि युवा खेलाडीहरू होस्, हामी किन खेलाडी सबै पछि हामी पहिला पनि हामी नागरिक हौँ, नागरिकको हिसाबले युथहरूले यो आवाज पनि उठाउनु पर्ने छ, होइन? भ्रष्टाचार, अनियमितता, सुशासनका पक्षमा सधैँ खेल र खेलकर्मी लागिराख्नुपर्छ भने तपाईँहरू पत्रकारहरूले पनि आफ्ना कलमहरू स्ट्रङली को आफ्नो को अर्को होइन कि त्यहाँभित्र भएका भ्रष्टाचार, अनियमितताका विषयहरूमा कलम चलाइराख्नु भएको छ, अझ मजबुत ढङ्गबाट चलाउनको लागि म यो विशेष समारोहमा अनुरोध गर्दै म पुनः यो 9th पोखरा स्पोर्ट्स अवार्डको सफलताको शुभकामना सहित यहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिइराख्नु भएकोमा म पुनः यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जय खेलकुद।
धन्यवाद अग्रज दाजु गणेश भट्टराईज्यूलाई। अब आजको पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराइसकिएको छ।
अहिले यो पार्टी क्याटेगोरी छ, त्यसमा चाहिँ अलिकति सोचेको हुँदैन। एकचोटि म स्टोरी गर्दाखेरि, औडाको स्टोरी गर्दाखेरि उसले मलाई के भन्थ्यो भने यो औडा र यो प्रदीप खड्का चाहिँ चार चारचोटि परिसकेको रहेछ। मलाई लाग्छ चार चारचोटि परिसके। औडा चाहिँ यो पल्सर प्लेयर पनि भइसक्यो काठमाडौँमा, पोखरामा पनि उसले चाहिँ पाइसक्यो। तर अघिल्लो वर्ष चाहिँ उसलाई के भयो भने क्याटेगोरीमा राखियो, बेस्ट डिमोरलाइज गर्यो भने चाहिँ उसले चाहिँ व्यक्तिगत रूपमा कुराकानी गर्यो। यो भनेको एउटै प्लेयरलाई चाहिँ बेस्ट अवार्ड दिने र अर्को भनेको चाहिँ त्यही क्याटेगोरीमा राखेपछि फेरि डिमोरलाइज गरेर हटाउने, त्यो क्याटेगोरी चाहिँ अलिकति ठिक लागेन है मलाई चाहिँ। त्यसलाई चाहिँ हामीले अर्को वर्षमा राम्रो गर्यो, तर उसलाई चाहिँ फेरि किन अवार्ड दिने? जस्तो कि मिस नेपाल पनि एकचोटि भएपछि अर्कोचोटि हुन्छ नि त, त्यही मान्छे हुँदैन नि होइन। यसलाई चाहिँ हामीले अलिकति फेर्न सकिन्छ कि त्यसलाई चाहिँ त्यो नोमिनेसन पार्ने गर्नुहुन्छ, यसलाई चाहिँ छुट्टै क्याटेगोरी गर्नुपर्छ, द्वितीय राख्नुपर्छ, त्यो चाहिँ सुझाव दिन चाहन्छु म चाहिँ। धन्यवाद।
मैले पहिला यो काठमाडौँको यो कल्चर स्पोर्ट अवार्डमा पनि त्यस्तै केन्द्रका साथीहरूसँग पनि जिज्ञासा राखेको थिएँ र भैँ पोखरामा पनि पटक पटक एउटै खेलाडीलाई यो नोमिनेसन पार्ने, कहिले चाहिँ अब उस्तै त्यो सिनियरलाई पनि उहाँलाई चाहिँ एक नम्बर नबनाउने, उसैबाट चाहिँ नोमिनेसन मात्र पार्ने र उहाँलाई चाहिँ अलिक डिमोरलाइजेसन गरेको जस्तो महसुस भन्दा यो कुराहरू मैले आफैले पनि कुरा उठाएको थिएँ। यो यस्तो के हुँदो रहेछ भने विजयजी, यो निरन्तर खेलिराख्नु भएको छ उहाँ, त्यो ठ्याक्क लगाएर कार्यविधि अनुसार नम्बरिङ अनुसार चाहिँ ठिक उहाँमा पर्नु हुँदो रहेछ, किनभने प्रत्येक वर्ष खेलिराख्नुपर्छ, त्यही भएर उहाँलाई चाहिँ नोमिनेसन पार्नुपर्ने र नम्बर ठ्याक्कै एक दुई नम्बर तलमाथि भयो भने चाहिँ उहाँलाई चाहिँ 2 नम्बरमा पर्ने, कहिले 1 नम्बरमा पर्ने, लगातार 3 वर्षसम्म उहाँले अन्तर्राष्ट्रिय खेल्नुभयो अथवा राष्ट्रिय खेल्नुभयो, ती कुराहरू भयो भने उहाँलाई जस्तै नोमिनेसन आउनुपर्छ, उहाँ चाहिँ स्वतः 1 नम्बरमा आउनुहुनेछ भन्ने कुराहरू आएको कारणले गर्दा यो ठ्याक्कै यहाँको जस्तै जिज्ञासा मेरो पनि थियो।
त्यो भएको कारणले कार्यविधि मात्र होइन, यो नेपालभरि नै अहिले भर्खर मात्र पनि सुदूरपश्चिम स्पोर्ट अवार्ड सम्पन्न भएको छ। पूर्वमा तयारी गरिराख्नुहुन्छ साथीहरूले। ठ्याक्कै त्यो भएको कारणले गर्दाखेरि यसो गरिएको रहेछ भन्ने कुराहरू हाम्रो यो गण्डकीको मात्र अथवा पोखराको स्पोर्ट अवार्डको मात्र होइन, यो सबै ठाउँमा यस्तो गरिँदो रहेछ। त्यो भएको कारणले गर्दा पक्कै पनि खेलाडीलाई त्यस्तो महसुस हुन्छ होला, तर यो छनौट समितिमा भएको अथवा यो कार्यविधि अनुसार चाहिँ यही नै गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा चाहिँ यसो गरिएको भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीले हाम्रो कन्सेप्ट के हो भन्दाखेरि वर्षमा उत्कृष्ट खेलाडी जो ठहरिन्छ उसले पाउने हो।
दाइ म यहाँ रङ्ग के अरे बुमराङ होटललाई पत्रकार सम्मेलन थियो, यो स्पोर्ट अवार्डको।
त्यो भनेको वर्षौँ पछि पनि हुनसक्छ।
अब निस्किन लाग्यो दाइ, आइहाल्छु आइहाल्छु, म निस्किँदैछु दाइ, म निस्किन लाग्यो, आइहालेँ।
जस्तो बालोन डिओर भन्ने चाहिँ यहाँले त्यो खेल्न लागिसकेपछि चाहिँ थाहा पाउनु पऱ्यो कि बालोन डिओर चाहिँ मेसीले धेरैपल्ट पायो, रोनाल्डोले पायो, तर रोनाल्डो र मेसी नै छनौटमा परेको बेला पनि अर्कोले पायो अघिल्लो वर्षमा चाहिँ।
रङ्ग सर र चाइको आइरहेछ, म त्यहाँ लगाएर आइहाल्छु, आउनु आइहाल्छु। हुन्छ हुन्छ, ल आइहाल्छु
त्यस कारणले जसले राम्रो खेल्छ त्यसले पाउने हो।
दाइ, हिँड भाइ, हिँड दाइ।
त्यसमा दुई मत छैन, दुई राय नगर्नु।
यसलाई चाहिँ ल ठिक छ, काठमाडौँ गरेर विदेश पनि गरेर अब यत्र खेलकुदका त्यो खेलकुद सिकाइरहेको छ स्कुलहरूले पढ्न किन सकिँदैन? एउटै क्याटेगोरीको हुन्छ खेलकुद, एउटै क्याटेगोरीको स्कुलको बेस्ट स्कुलको
आर्थिक मन्दी छ, अर्को वर्ष पछि।
स्कुलमै राम्रो सिकाउने स्कुलहरू गर्न सकिन्छ, अथवा गर्न सकिन्छ। यो बारेमा चाहिँ अलिकति कार्यविधि अलिकति गर्नु पर्यो भन्ने।
उहाँको सुझाव, उहाँको विजयजीको सुझाव राम्रो।
सुझाव भन्नाले के छ रेकर्डमा रहन्छ।
धन्यवाद। र आजको पत्रकार सम्मेलन समापनका लागि आफ्नो भनाइ समेत यो सम्मेलनलाई अन्त गरिदिनु हुन अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
अब निर्धारित समयभन्दा थोरै ढिला भयो, त्यसको लागि महासचिवले माफी मागिसक्नु भएको छ। पक्कै पनि आगामी दिनमा यस्तो दोहोरिने छैन भन्ने म फेरि प्रतिबद्धता जनाउन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका आदरणीय अग्रज दाई, जुन खेललाई नै आफ्नो जीवन समर्पित गरेर अहिले पर्यटन व्यवसायमा लागिरहनुभएका आदरणीय दाई गणेशबहादुर भट्टराई, जो पूर्व हाम्रो लाइफ टाइम एचिभमेन्ट पुरस्कृत समेत हुनुहुन्छ। यसै गरी नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष माधुरी भेज्यू, जस्तै यहाँ मैले सम्झिनै पर्ने नाम जो म आफै पनि साधारण सदस्य रहेको थिएँ, जो त्यतिखेर कार्यवाहक अध्यक्ष रहँदा रहँदै पनि सन्देश श्रेष्ठजी यहीँ हुनुहुन्छ। अध्यक्ष भएर चलाएर यो जुन स्पोर्ट अवार्ड सुरुवात गर्नुभयो, अब अलिअलि त्यसमा केही चाहिँ जस हामीले नै पाइन्छ होला सायद, हामी सबै तपाईँ मिलेर सुरुवात गरियो। सबभन्दा जस ठुलो जस चाहिँ सन्देश श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ। यसै गरी पूर्व अध्यक्ष अहिले निवर्तमान अध्यक्ष सल्लाहकार दिननाथ बराल, यसै गरी विनोद लामिछाने र अहिले जुन रूपमा एकराज गिरी पनि यहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झाउन, पूर्व अध्यक्ष उहाँलाई पनि सम्झन चाहेँ। र जुन रूपमा आज हामी यो नौ स्पोर्ट अवार्डको तयारीमा छौँ, एकदमै अन्तिम चरणमा पनि छौँ, अब केही बाँकी छ र केही आउन बाँकी छ। र अहिले नोमिनेसन परेकाहरूलाई पनि अहिले जुन विजयजीले भन्नुभयो, हामीलाई पनि लागेको थियो जब अहिलेसम्म चाहिँ 35,000 मात्र दिइराखेका छौँ, अहिले 50,000 गर्ने कि भन्ने खालको कार्य समितिमा र हाम्रा सल्लाहकारहरूसँग, हाम्रा जुन दाताहरूसँग सल्लाह गरेका थियौँ। तर पनि अहिले फेरि कस्तो भइदियो भने यो नेपाल सरकारले अघि गणेश दाइले थोरै भन्नुभयो, यहाँको व्यथितिको बारेमा, यहाँको अवस्थाको बारेमा, यहाँको परिस्थितिको बारेमा भन्नुभयो। ती कुराले गर्दाखेरि अहिले पनि यो अहिलेको परिस्थितिमा पनि हामीले पुरस्कार राशिलाई बढाउन सक्ने स्थिति भएन। जुन रूपमा प्रदेश सरकारले हामीलाई 5 लाख रुपियाँ छुट्याएको थियो, त्यो 5 लाखमा पनि 25% चाहिँ अहिले नेपाल सरकारले देशभरि नै बजेट काटेको कारणले गर्दा जम्मा हामीलाई 3,75,000 मात्र आउने, त्यताबाट पनि काटिने, महानगर पनि काटिने। र जुन रूपमा अहिले पछिल्लो समय आर्थिक मन्दीका कारण व्यवसाय जुन रूपमा अहिले अघि गणेश दाईले भने जस्तो सबै यहाँहरूले थाहा पाएकै कुरा हो, यहाँ आफै पनि अवगत नै हुनुहुन्छ। व्यक्ति व्यक्तिले कसैले 5,000, कसैले 10,000, कसैले चाहिँ तपाईँको विभिन्न त्यस्ता खालका खेलप्रेमी साथीहरूले चाहिँ सहयोग गरेर चाहिँ हामी यो पोखरा स्पोर्ट अवार्ड सम्पन्न गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा अहिले उहाँहरूले पनि जुन रूपमा गत वर्ष सहयोग आएका जुन सहयोगीहरूले पनि अहिले उस स्थिति एकदमै नाजुक छ भनेर अझै कम गरेको कारणले गर्दा पनि हामीले ठ्याक्कै विजयजीले भने जस्तो त्यो अहिले पुरस्कार राशि चाहिँ बढाउन सक्ने अवस्था भएन। पक्कै पनि यहाँ अहिले धेरै कुराहरू महासचिवको यो उसमा पनि आइसकेको छ। यो पत्रकार सम्मेलनमा विशेष गरेर जुन पत्रकार साथीहरूले विगत रूपमा यो पत्रकारकै संस्था भएको कारणले जुन सहयोग गर्नुभएको छ, यहाँहरूलाई फेरि पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा जुन रूपमा मैले काठमाडौँ गएर पनि खेलकुद मन्त्रीलाई म आफै भेटेर आएँ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई भेटेर आएँ, एन्फाका केन्द्रीय अध्यक्षज्यूलाई पनि मैले भेटेर आएँ र उहाँहरूले भन्नुहुन्छ, तर पनि यो दिननाथ बराल यहीँ हुनुहुन्छ र पनि अब हामीले बजेट छुट्याएको पैसा पनि के के कारणले कार्यविधि मिल्दैन, के के मिल्दैन, त्यो भएको कारणले गत वर्ष हामीले नै पैसा पाइएन। यसपालि पनि हामीले यसलाई केही सहयोग गर्छौँ। 175वटा चाहिँ तपाईँको यस्ता खालका माग फारमहरू अथवा यस्ता खालका प्रपोजल आएका छन्, तिनी कसैलाई पनि सम्बोधन गर्न सकेको छैन। 175मा अहिले तपाईँहरू पर्नुभएको छ र केही पनि हामीले यो 40 लाखको चाहिँ बास्केट फन्ड छ, त्यसबाट केही सहयोग गर्छु भन्ने खालको त्यस्तो खालको चाहिँ उहाँबाट आश्वासन चाहिँ आएको छ। र पनि हामीले विभिन्न उपसमिति विभिन्न सहयोगदाताहरूले सहयोग आउने क्रम जारी छ। पक्कै पनि यसपालि पनि ती बावजुद पनि हामीले भव्य र सभ्य रूपमा सम्पन्न गर्न आँट र दुस्साहस चाहिँ गरिरहेका छौँ। हाम्रो कार्यसमिति लागिरहेको छ, विभिन्न उपसमितिका संयोजकहरू लागिराख्नु भएको छ। र यसैबिच यहाँहरूलाई चाहिँ भर्खरै मात्र मलाई एउटा खबर आएको, यहाँलाई एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। मलाई यहाँ हाम्रो चाहिँ यो विदेशको चाहिँ जो वैदेशिक सहयोग अथवा त्यसको चाहिँ अन्तर्राष्ट्रिय उपसमिति संयोजक दिननाथ बरालजी हुनुहुन्छ, उहाँकै संयोजनमा चाहिँ हामीले यो सहयोगहरू चाहिँ बाहिरबाट ल्याउन चाहिँ सफल भएका छौँ। यसै गरी चाहिँ हामीले अहिले अमेरिकाबाट भर्खरै मात्र पनि 3जना व्यक्तित्वले घोषणा गर्नुपर्छ, त्यो पनि यहाँहरूलाई यो खुसीको खबर सुनाउन चाहेँ। जुन यो पूर्णबहादुर पाइजा मगर जुन अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ, उहाँले $101 चाहिँ उहाँले चाहिँ अहिले भर्खरै उहाँले चाहिँ पठाइ पनि सक्नुभएको छ, मलाई घोषणा पनि गर्नुभयो, पठाइसक्नु भएको छ। यसै गरी अर्को एकजना हाम्रै एकजना सहयोगी दाता अमेरिकाबाटै हुनुहुन्छ, न्युयोर्ककै हुनुहुन्छ, इन्द्रमान बुढा मगर, उहाँले पनि $100, उहाँले पनि $100 भर्खरै मलाई घोषणा गर्नुभयो अनि अहिले भर्खर अनलाइनहरूको उहाँले मेरो मोबाइल खातामा हालिदिइसक्नु भएको छ। र अर्को एकजना अर्को महेन्द्र थापा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ अमेरिकन डलर $55 चाहिँ उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। यो हाम्रो दिननाथ बरालजीलाई पनि अझै अब यो सारा युकेले पनि हामीले प्रति वर्ष सहयोग गर्ने भएको गर्दै आइराख्नुपर्छ। पक्कै पनि त्यो पनि आउने क्रम हुन्छ होला भन्ने मैले महसुस गरेको छु। यिनी कुराहरू राखेँ। पक्कै पनि केही कमजोरीहरू हुन्छन्, ती कमजोरीहरूलाई चिर्दै यहाँहरूको सुझाव सङ्कलन गर्दै यसलाई अझ कसरी भव्य, गत वर्षभन्दा अझ डिजिटाइज तरिकाले गत वर्षभन्दा हामी अझ कसरी अझ यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सकिन्छ भने यहाँहरूको साथ नरह्यो भने यो एउटा अहिलेको चाहिँ हामी चाहिँ एउटा प्रतिनिधि मात्र हौँ, म अध्यक्ष छु, मेरो कार्यसमिति छ, यी तपाईँहरूले नै सुझाव सल्लाह र तपाईँहरूकै कारणले गर्दा यो भव्य र सभ्य रूपमा सम्पन्न हुने मामा दुई मत छैन। पक्कै पनि गत वर्ष अथवा योभन्दा अगाडिका आठौँ संस्करण सिद्धिँदासम्म पनि यहाँहरूले नै जसरी सहयोग गर्नुभएको थियो आगामी दिनमा सहयोग रहनेछ। र अहिलेको यो 26औँ अब हामी एकदमै सङ्घारमा छौँ, नजिकै थियौँ, त्यसलाई पनि सम्पन्न गर्नको निम्ति यहाँको सहयोग एकदम अपरिहार्य छ। त्यो सहयोग जुन रूपमा गत वर्ष गर्नुभएको थियो अहिले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले महसुस गरेको छु। पक्कै गर्नुहुन्छ, अहिले गरी पनि राख्नु भएको छ भन्ने कुराहरू त्यो आशावादी हुँदै यहाँहरूलाई चाहिँ यी कुराहरू राखेर आजको यो पत्रकार सम्मेलनमा विशेष गरेर थोरै समय केही ढिलाइ भयो, त्यो ढिलाइको बावजुद कुरेर जुन पत्रकार साथीहरू जुन पत्रकारकै संस्था हो, तपाईँहरूकै हकहितका निम्ति चाहिँ खडा भएको नेपाल खेलकुद पत्रकार मञ्च हो, त्यसमा हामी सधैँ यो श्रमजीवी पत्रकारको निम्ति, पत्रकार हकहित र अधिकारका निम्ति हामी पनि सँगसँगै कलम जोगाउनको निम्ति र पत्रकार हकहितका निम्ति लडेर अगाडि बढिरहेका छौँ, ती साथमा छँदैछौँ। ती कुराहरू बुझिदिनु हुनेछ भन्ने कुराहरू राख्दै आजको यो पत्रकार सम्मेलन यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। जय खेलकुद, जय पत्रकारिता। धन्यवाद, नमस्कार।